राजा ज्ञानेन्द्र शाहले सङ्कटकाल लगाएरै भए पनि सत्ता कब्जा गर्ने भन्दैछन् राजावादी दलका नेताहरू। के यो सत्य हो त? राजावादी दललाई के साथ देला त नेपाली सेनाले? यसको पूरा जानकारी। आफ्नै बारे शीर्ष नेताहरूको छलफलमा सहभागी भए गृहमन्त्री रमेश लेखक। गृहमन्त्री रमेश लेखकले राजीनामा देलान् कि नदेलान्? गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म प्रतिपक्ष दलले सदन खुल्न नदिने। संसदको अवरोध खोल्न बसेको तीन दलको बैठकमा जुटेन सहमति। अनेरा सभ्यको अध्यक्षका लागि 5 जना सचिवहरूको प्रतिस्पर्धा। भिजिट भिसा प्रकरणमा भ्रष्टाचार भएको स्पष्ट छ, वर्षमान पुन अनन्त। सार्वजनिक गाडी नचल्दा यात्रु सडकमै अलपत्र। राइड सेयरिङ र ट्याक्सीले मन परी भाडा असुल्दै गाडी बन्द गराउँदै हिँड्ने 15 जना पक्राउ। प्रेस काउन्सिल नेपालका 6 सदस्य नियुक्त। पृथ्वीनारायण शाहको तस्बिर नोटमा राख्दा इज्जत बढ्ने नेकपा एमालेका नेता सूर्यबहादुर थापाको भनाई। 30 लाख ठगेको आरोपमा भक्तपुरबाट एकजना पक्राउ। अन्तत राजावादी शक्तिहरूबीच फेरि पनि बढ्यो अविश्वास। के प्रदर्शन के होला त अब भोलिदेखि होला कि नहोला? पूर्व राजा ज्ञानेन्द्र शाहले के गर्दैछन् त झापामा? रौतहट बम विस्फोटमा अफ्ताब आलमको साक्षी आतंककारी समसुल। हडताल गर्ने यातायात व्यवसायीलाई कारबाहीको सट्टा माग सम्बोधन गर्न गृहले बनायो कार्यदल। गृहमन्त्रीको राजीनामा नआएसम्म माओवादीले संसद चल्न नदिने, दलहरूभन्दा माथि जनता हुने प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। कटोरीको भवनमा उद्घाटन लफडा, शिलालेखमा नाम नराखेकोमा कार्यपालिका सदस्यको आक्रोश। र सुदूरपश्चिमका मुख्यमन्त्री सोडारी विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता, के पक्राउ पर्लान् त सोडारी? गृहमन्त्री लेखकको राजीनामा नआएसम्म संसद अवरोध राख्ने माओवादी केन्द्रको निर्णय। नेकपा माओवादी लगायतका प्रतिपक्षी दलले संसद अवरोध कायम राख्ने। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई जेबी न्युज एचडीमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द अब सुरु गर्छौँ पुरा समाचार। नेकपा माओवादी केन्द्रको भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म संसद अवरोध कायम राख्ने निर्णय गरेको छ। आज संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको माओवादी संसदीय दलको बैठकले यस्तो निर्णय गरेको सांसद माधव सापकोटाले जानकारी दिनुभयो। यस्तै बैठकले सरकारले ल्याएको आउँदो आर्थिक वर्षको बजेटको आधारभूत वर्गलाई नछोएको निष्कर्ष समेत निकालेको उहाँले बताउनु भएको छ। गणतन्त्रवादी दलहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर जेल हाल्नुपर्ने र कारवाही गर्नुपर्ने माग गरिरहेको बेला पूर्व राजा ज्ञानेन्द्र शाह भने अहिले हाल झापामा रहेका छन्। झापाबाट उनले राज संस्था फर्काउने गरी रणनीतिक कदम चालिरहेको जनाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आह्वान गरेको खण्डमा नेपाली सेनाले साथ दिने भन्दै विश्वास दिलाएको राप्रपाका एक नेताले बताएका छन्। नेपालमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाका लागि भारतमा पनि दबाब दिने प्रयास गरिएको छ। यसका लागि नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चले भारतको राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्ञापन पत्र समेत आज बुझाएको छ। ज्ञापन पत्रमा नेपाललाई पुनः हिन्दू राष्ट्र घोषित गर्नका लागि नैतिक, कूटनीतिक र रणनीतिक समर्थन गरिदिन माग गरिएको छ। आइतबार दिल्लीको प्रेस क्लब अफ इन्डियामा आयोजित पत्रकार सम्मेलनमा संस्थाका अन्तर्राष्ट्रिय संस्थापक अध्यक्ष डाक्टर इन्जिनियर विष्णुप्रसाद बरालले नेपालमा राज संस्था सहितको पुनः हिन्दू राष्ट्र फर्काउनका लागि आफूहरूले भारतबाट अन्तर्राष्ट्रिय दबाव सुरु गरेको बताए। सोही क्रममा भारतको राष्ट्रपति र प्रधानमन्त्रीले ज्ञापन पत्र बुझाएको जनाइएको छ। गणतन्त्र आएको 17 वर्षमा नेपालमा राज संस्था र हिन्दू राष्ट्र बिना सम्भव नभएको भन्ने पुष्टि भइसकेकाले राज संस्था र हिन्दू राष्ट्र फर्काउँदै गणतन्त्रलाई हटाउनु पर्ने र संघीयतालाई खारेज गर्नुपर्ने उनीहरूको माग रहेको छ। साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घराज सोडारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। नेकपा यसका नेता समेत रहेका सोडारी विरुद्ध गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोपमा सोमबार विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएको छ। सोडारी विरुद्ध अख्तियारले 1,08,38,000 रुपैयाँ भन्दा बढी गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोप लगाएको छ। सुदूरपश्चिम प्रदेशको पूर्व मुख्यमन्त्री समेत रहेका सोडारी पत्नी गीता सोडारी यससँगै नै नक्कली शैक्षिक प्रमाणपत्रको मुद्दामा दोषी ठहर भइसकेका छन्। विशेष अदालतको अध्यक्ष टेकन नारायण कुँवरको अनुसार रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले गीता सोडारीलाई दोषी ठहर गरेको छ। गीतालाई 6 महिना कैद र 10,000 रुपियाँ जरिमाना हुने विशेष अदालतको फैसला गरेको थियो। श्रीमती भ्रष्टाचारी ठहर भएको एक वर्ष पुग्न लाग्दा पूर्व मुख्यमन्त्री समेत रहेका सोडारीमाथि पनि भ्रष्टाचारको मुद्दा दायर भएको छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्री र भौतिक पूर्वाधार मन्त्री हुँदै मुख्यमन्त्री भएका सोडारीलाई अकुत सम्पत्ति आर्जन गरेपछि भ्रष्टाचारको मुद्दा दायर भएको हो। सोडारीले छोरा बबी सोडारीको नाममा समेत जग्गा खरिद गरेको अख्तियारले जानकारी दिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको सचिवालय बैठक सकिएको छ। सचिवालय बैठक सकिए लगत्तै संसदीय दलको बैठक सुरु भएको छ। कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार बैठकमा भिजिट भिसा प्रकरणमा संसदमा दलीय प्रस्तुति, बजेट लगायतको विषयमा छलफल भइराखेको छ। गृहमन्त्री जोडिएको भनिएको भिजिट भिसा प्रकरणमा अहिले हट केक बनेको छ। राजसपा, माओवादी लगायतका दलहरूले गृहमन्त्री लेखकको राजीनामा माग्नुपर्ने माग गर्दै संसद अवरुद्ध गर्दै आएको छ भने भोलिको संसद पनि गृहमन्त्रीको राजीनामा नभए अवरोध गर्ने तयारी गरिराखेको छ। नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले नोटमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिर राख्नुपर्ने र इज्जत बढ्ने बताएका छन्। अर्थ समितिको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन वाफिया बारेमा छलफलमा भाग लिँदै उनले राष्ट्र एकीकरण गर्ने तस्बिर नोटमा राख्दा इज्जत बढ्ने भएकाले नोटमा शाहको तस्बिर राख्न प्रस्ताव गरेका छन्। उनले आफू राष्ट्रवादी राजावादी नभए पनि नेपालको एकीकरण गर्ने व्यक्तिको नोट तस्बिरमा राख्नु उचित हुने बताए। गभर्नर विश्व पौडेल समेत उपस्थित बैठकमा उनले भने, म राजावादी होइन, गणतन्त्रवादी हो, गणतन्त्र ल्याउनको लागि लडेको हो, तर नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहको फोटो राख्नु नोटको इज्जत बढ्छ। थापाले नेपालमा जन्मिएका बुद्धको फोटो समेत नोटमा राख्नुपर्ने बताए। उनका अनुसार त्यसले नोटको महत्त्व बढाउने बताएका छन्। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आह्वानमा शीर्ष तीन दलका नेताहरूबीच छलफल हुँदैछ। छलफलमा प्रधानमन्त्री ओली अलावा सत्ता प्रमुख साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, बैठकमा गृहमन्त्री लेखकसहित काङ्ग्रेस माओवादीका अन्य नेताहरू पनि सहभागी छन्। तर आजको बैठकको चर्चा गर्न योग्य विषय भने माओवादी अध्यक्ष दाहालका लागि पनि विशेष कुर्सीको व्यवस्था गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा जारी बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष दाहालका लागि उस्तै कुर्सी व्यवस्थापन गरिएको छ। प्रधानमन्त्री ओलीको लागि भने बीचमा अझ विशेष खाले कुर्सी राखिएको छ। सदाको बैठकमा यस्तो हुँदैन थियो। बीचमा प्रधानमन्त्री केपी ओली विशेष कुर्सीमा, देउवा र दाहाल दायाँ बायाँ सोफामा हुन्थे, तर आजको बैठकमा भने देउवा र दाहाललाई पनि उस्तै कुर्सीको व्यवस्थापन गरिएको छ। गठबन्धन बैठकमा भने प्रधानमन्त्री ओली र देउवाका लागि विशेष कुर्सी राख्ने चलन सुरु गरिसकेको छ। आजको बैठकबाट शीर्ष नेताहरूको बैठकमा पनि यो चलन सुरु गरिएको जनाइएको छ। आजको बैठकको एजेन्डा मुख्यतया गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको भनिएको भिजिट भिसा प्रकरणसँग जोडिएको संसदको अवरोध केन्द्रित छ। भोलि संसद बैठक बस्दैछ। माओवादी सहित दलहरूले संसद बैठकको अवरोध यथावत राख्ने निर्णय गरेका छन्। प्रधानमन्त्री ओलीले बैठक अगावै संसदको अवरोध हटाउन चाहेका छन्। प्रधानमन्त्री ओलीले यसका लागि बैठक आह्वान गरेका हुन्, जुन अहिले जारी रहेको छ। तामझाम सहित कडा रूपमा निर्णायक आन्दोलन र निरन्तर आन्दोलन भन्दै सुरु गरेको राजावादी आन्दोलनका शक्तिहरू फेरि अविश्वास बढिरहेको छ। राजावादी शक्तिबीच सुरु भएको मेलमिलाप आइतबार राति भने देखिएन। संयुक्त जनआन्दोलन समितिका रहेका नेताहरूका अनुसार राप्रपालाई सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलनबाट अलग समेत गरिसकेको जनाइएको छ। 15 जेठदेखि संयुक्त आन्दोलन गर्न बल्ल तल्ल सहमत भएका राजावादी शक्तिहरूबीच नै फेरि अविश्वासको खडेरी देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजतन्त्रको पक्षमा हुने आन्दोलनमा नवराज सुवेदी नेतृत्व अस्वीकार गर्दै आएको थियो। 15 जेठबाट राजतन्त्रको पक्षमा हुने आन्दोलनमा भने राप्रपा सहित अन्य राजावादी शक्ति सुवेदीको नेतृत्वमा एकताबद्ध भए। अनिश्चितकालीन आन्दोलनमा सुवेदीको नेतृत्व स्वीकार्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका प्रमुख केशरबहादुर विष्ट लगायत सहमत भएका थिए। राजावादीका नेताहरूले दावी गरे अनुसार राजतन्त्रको पक्षमा भएको आन्दोलनमा 44वटा शक्ति रहेका छन्। बल्ल तल्ल जोडिएको राजावादी शक्तिहरूमा 18 गतेको आन्दोलनपछि भने एक अर्काप्रति अविश्वास पैदा भएको छ। 15 गते जेठदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका राजावादी शक्तिहरूको सामूहिक प्रतिबद्धताको पहिलो बुँदामै उनीहरूले आइतबारदेखि उल्लङ्घन सुरु गरिसकेका छन्। उक्त बुँदामा भनिएको छ, परिवर्तनकारी शक्ति र विचार तथा परम्परागत शक्ति विचारमा बीचमा साम्यता कायम गर्दै विचारधारा र शक्तिहरू अटाउने गरी संवैधानिक राष्ट्र संस्था सहितको प्रजातन्त्र स्थापना, तर उनीहरूबीच वैमनस्यता देखिएको छ। राजावादी शक्तिहरू सुरु भएको त्यही आइतबार राति भने देखिएन। संयुक्त आन्दोलनको समितिमा प्रवक्ता स्वागत नेपालले यस्तो बताएका छन्। उता आन्दोलनरत सार्वजनिक यातायात व्यवसायीको माग सम्बोधनका लागि छलफल गर्न गृह मन्त्रालयले कार्यदल गठन गरेको छ। सोमबार बिहान गृहमन्त्री रमेश लेखकले आन्दोलनरत व्यवसायीसँग गृह मन्त्रालयमा छलफल गरेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव कृष्णराज पन्तको संयोजकत्वमा कार्यदल गठन गरेको हो। कार्यदलमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, श्रम रोजगार तथा रोजगार मन्त्रालय, अर्थ मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय उपसचिव र ट्राफिक प्रहरी उपरीक्षक रहेका छन्। कार्यदलमा आन्दोलनरत व्यवसायीका तर्फबाट यातायात व्यवसायी राष्ट्रिय महासंघ अध्यक्ष विजय बहादुर सुवार सहित 8 जना रहेका छन्। गृह मन्त्रालयका उपसचिव रविन्द्र आचार्य कार्यदलको सदस्य सचिव रहेका छन्। बैठकमा वार्ता र संवाद मार्फत समस्याको समाधान गर्न सरकार सकारात्मक रहेको भन्दै बन्द लगायत कार्यक्रम फिर्ता लिन आन्दोलनरत यातायात व्यवसायीसित अनुरोध गरेको छ। राइडर सेयरिङ बन्द गर्नुपर्ने लगायतका माग राख्दै यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिँदै सोमबार सार्वजनिक यातायात बन्द गरेका थिए। गण्डकी प्रदेश सरकारले नियमावली बनाएर राइड सेयरिङका लागि कानुनी मान्यता दिएको विरोधमा पोखराबाट आन्दोलन सुरु भएको सोमबार सबै व्यवसायी मिलेर देशभरका सार्वजनिक यातायात बन्द गरेर सरकारलाई दबाब दिएका थिए। अति आवश्यक सेवामा हडताल गर्न नपाइने कानुनी प्रावधान विपरीत यातायात व्यवसायीले नाजायज मागसहित आन्दोलनमा उत्रिँदा सरकारले कानुन अनुसार कारबाहीको साटो उल्टो वार्तामा तम्सिएको बताइएको छ। क्रान्तिको शीर्ष स्थानमा पुग्न र टिक्न सजिलो छैन। जायज नाजायज सम्बन्ध र सम्पर्क बनाउनु पर्ने हुन्छ। सबै खालका व्यक्ति र शक्तिहरूको साथ लिनुपर्ने हुन्छ। आलोचना, विरोध, धोका, षड्यन्त्र सबै खालका चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। रमेश लेखक यस्ता अपवादका नेता हुन् जसले अहिलेसम्म कुनै नाजायज सम्बन्ध र नाजायज सम्झौताका कारणले विवादमा आउनु परेको थिएन र छैन पनि। उनले आफ्नो लाभको निम्ति पद र प्रतिष्ठा लिलाम गरेका छैनन्। शालीनता र विनम्रता उनको गहना हुन्। बौद्धिकता र तार्किकता उनको हतियार हुन्। इमान्दारिता र निष्ठा उनको शक्ति हो। उनको यिनै विशेषताका कारणले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि एमाले अध्यक्ष केपी ओलीसम्मले विश्वास गरे पत्याएर गृहमन्त्रीको जिम्मेवारी दिए। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत धेरैवटा वार्ता र संवादमा लेखकको भद्र व्यक्तित्वको भर परेर भरोसा साटेका थिए। शान्ति प्रक्रियाका महत्त्वपूर्ण निर्णायक बैठकहरूमा अरू कसैको भर नगरिरहेका प्रचण्डले लेखकको नै विश्वास र भरोसा दिलाएको कुरा यहाँ उल्लेखनीय छ। लेखक अहिले मन्त्री मात्र भएका होइनन्, यसअघि पनि उनी श्रम यातायात भौतिक पूर्वाधार मन्त्री भइसकेका हुन्। प्राय नेपाली नेताहरूको राजनीतिक एकपटक मन्त्री भएपछि समाप्त भएको छ। धेरैले विवाद भुग्रोमा पर्नु परेको छ। व्यक्तिहरूको क्षयीकरण त सबैजसोको नै बेहोर्नु परेको छ। तर लेखक यस्ता नेता हुन् जो अहिलेसम्म शक्तिमा हुँदा पनि चुकेनन्, विवादमा आएनन्। त्यही कारणले उनी राजनीतिमा निष्कलङ्क नेताको रूपमा जोगिँदै आएका थिए। तर अहिले भने उनी भिजिट भिसा प्रकरणमा मुछिएपछि माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै उनलाई खुइलाउन लागि परेका छन्। तर यतिखेर उनलाई जबरजस्ती विवादमा पारिएको भन्दै नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले बताइराखेका छन्।